दल विभाजन सम्बन्धी अध्यादेश र नेकपा एकीकृतको वैधानिकता बारे सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको कारण सरकार विस्तार अझै अनिश्चित बनेको छ। गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी र जसपाको दुई भिन्न अडानका कारण प्रधानमन्त्री शेरबहादुर देउवा दिनदिनै आलोचित समेत बन्दै गएका छन्। उता आजै मन्त्रीमण्डलमा समावेश हुने नाम दिने दावी गरेको नेकपा माओवादी केन्द्रले समेत आन्तरिक किचलोका कारण मन्त्रीको टुङ्गो लगाउन सकेन। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बिहिबारसम्म मन्त्रीमण्डल विस्तार हुने दावी गरेका थिए। तर माओवादी भित्र मन्त्री बन्ने लालचमा रहेका सांसदहरूको दबाव थेग्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाह्रो भइरहेको छ। त्यही कारण उनले पदका लागि राजनीति गर्ने हो भने माओवादी केन्द्रलाई नै विसर्जन गरे हुने अभिव्यक्ति समेत दिएका थिए। माओवादीबाट मन्त्री बन्ने नेताहरूको सूची प्रचण्डको खल्तीमा छ, तर त्यसलाई मुट्ठी बाहिर निकाल्न उनी हच्किरहेका छन्। जसोतसो माओवादीले मन्त्रीको सूची तयार पारेर प्रधानमन्त्रीलाई बुझाए पनि नेकपा एकीकृत समाजवादी र जसपाले तत्काल मन्त्रीको नामावली नबुझाउने भएका छन्। वैधानिकताको विषय सर्वोच्च अदालतबाट किनारा नलागेसम्म एकीकृत समाजवादीले सरकारमा नजाने जानकारी प्रधानमन्त्रीलाई गराइसकेको छ। उता दल विभाजन सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म सरकारमा सामेल हुन नसक्ने जनाउ पनि जसपाका अध्यक्ष उपेन्द्र यादवले दिइसकेका छन्। यादवले त दल विभाजन सम्बन्धी अध्यादेशलाई आफ्नो टाउकोमा झुन्डिएको तरबारको संज्ञा नै दिइसकेका छन्। उता माधव नेपाल भने अदालतबाट वैधानिकताको विषयमा फैसला नभएसम्म अध्यादेश निष्क्रिय पार्न नहुने अडानमा छन्। प्रधानमन्त्री देउवाको घाँटीमा अड्किएको अध्यादेश रूपी हड्डीले दिएको सकसलाई प्रतिपक्षी नेकपा एमाले भने रमाइलो मानेर हेरिरहेको छ।
सरकारले मन्त्री परिषद विस्तारसम्म गर्न सकेको छैन र यो अध्यादेश जुन ढङ्गले आयो त्यो गलत थियो, त्यो कुरा पनि व्यवहारबाट पनि देखियो र अहिले पछिल्लो समयमा आएर अब त्यो अध्यादेशलाई के गर्ने भनेर स्वयं सत्तापक्ष पनि कन्फ्युज जस्तो देखिन्छ। सरकार विस्तार हुन सकिरहेको छैन। सरकार विस्तार भयो भने फेरि दल फुट्छ भन्ने चिन्ता सार्वजनिक रूपमै व्यक्त भएको पाइन्छ। यो हामीले लगाएको आरोप होइन।
सत्तारूढ नेताहरू तथा मन्त्रीहरूले भने हरेक दिन छिट्टै मन्त्रीमण्डल विस्तार हुने दावी गरिरहेका छन्।
अब सरकारले आफ्नो ठाउँबाट पहल गरिरहेको छ, त्यो गुनासो स्वाभाविक पनि छ। हामी अब यो बजेट लगायतका कारणले ढिला भएको थियो। अब हामी त्यसलाई कार्यान्वयनलाई तीव्रता दिन्छौँ र परिणाममुखी एउटा कामबाट हामी पुष्टि गर्छौँ। सरकार विस्तार हिजो भयो, केही हदसम्म हिजो एकजना मन्त्री थपिनु भएको छ। अब एक दुई दिनमै सायद यो विस्तार गर्ने कार्य पनि सम्पन्न हुनेछ।
एउटै गठबन्धनका दुई सहयात्रीको अध्यादेशका बारेमा दुई फरक मतका कारण सरकार विस्तारमा ढिलाइ भइरहेको छ। यही कारण बिहिबार अध्यादेशलाई प्रतिस्थापन गर्न संसदमा पेश गर्ने तयारी भएको विधेयक समेत टेबल हुन सकेन। अहिले देउवाको असफलतामा अध्यादेश र अदालत कारक तत्त्व बनेका छन्। उता आफ्नै पार्टी नेपाली कांग्रेसका विरोधी खेमालाई सन्तुष्ट बनाउनु देउवाको अर्को चुनौती बनेको छ। यसले गर्दा सरकार विस्तार फेरि एकपटक अनिश्चित बनेको छ।